लोप उन्मुख अवस्थामा रहेको संस्थाल नाच प्राय कुनै हाट बजार वा सभा समारोहमा मात्र देखाइन्छ, तर यो माहौल भने अलिक फरक छ। झापा गाउँपालिका एक लसुनका यी बालबालिकाले आफ्नो संस्कार संस्कृति झल्कने संस्थाल नाच नयाँ घर पाएसँगै खुसी भएका छन्। वर्षौंदेखि फुसको सानो र बाँसको टाटीमा माटोले लिपेर बस्न हुने मात्रको घरमा बस्दै आएको लसुन गाउँका 40 परिवारलाई एकैपटक घर हस्तान्तरण गरिएपछि अहिले त्यहाँको माहौल फेरिएको छ।
सोचेको थिएन हामीहरू। अब यो चाहिँ सरकारबाट तपाईँको सहाराले हामीहरूको घर राम्रोले बाँध्नु, हामीहरूको अहिले सुविधा भयो, बाटो झाटो बिजुली तार पनि आयो, त्यो भेटा पनि भयो। यसै कारणले हामीहरूको अहिले धेरै धेरै सुविधा भयो। यसो हुनुपर्छ कि हामीहरूलाई यसरी ती बिताउँछु जिन्दगी।
हेबिट्याट फर ह्युम्यानिटीको सहयोगमा सहारा नेपाल शाखाको सहकारी संस्था लिमिटेड बिर्तामोड र झापा गाउँपालिकाले जीविकोपार्जनको लागि अर्काको खेतीबारीमा ज्याला मजदुर गर्दै आएका त्यस स्थानका बासिन्दाहरूलाई सुरक्षित घर निर्माण गरिदिएको हो।
घर मात्रै बनाउने कार्यक्रम होइन, अन्य कार्यक्रम पनि गर्नुपर्छ। हाम्रो मान्यताका साथ सहारा हेबिटेट नेपालसँग फेरि नयाँ कार्यक्रम हामी अस्ति भर्खर उहाँहरूसँग सहकार्य गरेर दिगो समुदायको कार्यक्रम, यो 4 वर्ष कार्यक्रम फेरि उहाँहरूले हामीसँग सहकार्य गरेर अगाडि बढेछ। हामी आशा गरौँ त्यो कार्यक्रम पनि यहाँ हाम्रो झापा गाउँपालिकामा यहाँको जनताहरूको लागि मलाई लाग्छ ठुलो लाभदायकको रूपमा हामी लिन सक्छौँ।
साझेदारसँग मिली गाउँपालिकाले प्रतिघर निर्माणका लागि 1,50,000 रुपैयाँ उपलब्ध गराएसँगै घरधनीको जनश्रमदानलाई 2,25,000 रुपैयाँमा घर भएको हो।
40वटा घर हामीले निर्माण गरेका थियौँ र त्यसमा पनि झापामा पनि कति घर परेको थियो, 94 घर गरेको थियौँ। र अहिले हामीले यस वर्ष पनि 100वटा घर चाहिँ एग्रिमेन्ट गरिसकेको छौँ र 100वटा घरमा आज हामी यो त गत वर्षकै हो कि यो गतकै 40वटा चाहिँ घर हामी हस्तान्तरण गर्दैछौँ।
स्थानीय सङ्घ संस्थाको साझेदारी तथा गाउँपालिकाको पहलमा अहिले झापा गाउँपालिकामा विकास निर्माणका थुप्रै काम गरिएका छन्।
यहाँको चाहिँ एकात्मक सरकारबाट चाहिँ सङ्घात्मक सरकार अथवा तीन तहको सरकार आइसके पछाडि, जननिर्वाचित प्रतिनिधिहरू आइसके पछाडि विकासात्मक कार्यहरू थुप्रै भएका छन्। जस्तो सहकारी सह अस्तित्वको भावना मूलमा र मलाई आत्मसात गर्दै चाहिँ साकोरा नेपाल अथवा हेबिटेज नेपाल र झापा गाउँपालिकाको तर्फबाट चाहिँ उहाँहरूको 50% योगदान र झापा गाउँपालिकाको 50% योगदानमा चाहिँ जम्मा यो एरियामा 34वटा घर र यही झापा गाउँपालिकाको 7 नम्बरमा चाहिँ 6वटा गरेर जम्मा 40वटा घरको चाहिँ आज चाबी हस्तान्तरण कार्यक्रम भइसकेको छ।
साँगुरो, होचो, फुस्रो छाना अनि बाँसको बेरा भएको घरबाट अहिले झापाको विपन्न समुदायका नागरिक चिटिक्क टिनको छानो भएको र सिमेन्टको खम्बाले ठडाइएको टिन कोठाको घरमा बस्न पाउँदा दङ्ग छन्। झापा सहकर्मी सुरेन्द्र भण्डारीको रिपोर्ट।